वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा फेरि पनि म तपाईसँगै छु। नेपालको अर्थतन्त्रमा केही समय अगाडिदेखि नै समस्याग्रस्त छ, चुनौती छ भन्दै भन्दै अब बिस्तारै सुध्रियो भन्ने स्थितिमा आइपुगेका छौँ। बाह्य क्षेत्र राम्रै छ, विदेशी विनिमय सञ्चित राम्रै छ, 13.5 महिना 14 महिनाको आयातलाई धान्न पुग्ने स्थितिमा छ, तर आन्तरिक अर्थतन्त्रमा भने त्यसको रिफ्लेक्सन देखिएको छैन। अब आन्तरिक अर्थतन्त्र सुधार्नको लागि सरकारले केही कदमहरू बेला बेलामा चाले जस्तो देखिन्छ र गर्यो पनि, तर त्यस पर्याप्त भइरहेको छैन। समस्या आजका दिनमा के हुन् र त्यसको समाधान के हुन सक्छ? अझ विपद पनि आइलाग्यो, बाढी पहिरो, त्यसले पनि क्षति पुर्याएको छ, अर्बौं रुपियाँको क्षति छ, त्यसलाई पनि अब सरकारले भरिपूर्ण गर्नुपर्नेछ। यो अवस्थामा कसरी सरकार अगाडि बढ्नुपर्छ र समाधानहरू के निकाल्न सकिन्छ? हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ रामेश्वर खनाल, अर्थविद, जो पूर्व अर्थ सचिव नेपाल सरकारका। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। हजुर,
अर्थतन्त्र कोभिड पछि भनौँ, अब अहिले तङ्ग्रिन आँटेको छ, तङ्ग्रिएको छ भनिँदैछ, तपाईँको विश्लेषण सुन्छु म पहिले।
यस्तो अब कोभिड-19को पिरियडमा पनि हामी ज्यादै तल गएको चाहिँ होइन र हाम्रो अर्थतन्त्रलाई सधैँ तङ्ग्रिएको भने पनि हुन्छ, किनभने हाम्रो अर्थतन्त्र ज्यादै उच्च आर्थिक वृद्धि हुने खालको अर्थतन्त्र होइन। हामी कहाँ पुँजी निर्माण अत्यन्त न्यून छ। अहिले नै पनि कुरा गर्ने हो भने हाम्रो वर्षमा 18-20% भन्दा बढी कुल गार्हस्थ्य उत्पादनको तुलनामा पुँजी निर्माण चाहिँ हुँदैन, जबकि भारतमा 32-34% पुँजी निर्माण हुन्छ। त्यसले गर्दा पनि भारतको आर्थिक वृद्धि 7-7.5% हाराहारीमा उच्च छ। हामी कहाँ चाहिँ 5% पुग्यौँ भने हामीले उच्च आर्थिक वृद्धि भन्नुपर्ने हुन्छ।
लक्ष्य त राख्छौँ हामी 6%को वार्षिक
तर हामी फेरि अब दुईभन्दा तल पनि बिरलै झर्छौँ। नेपालको इतिहासमा 3-4 पटक मात्रै भएको छ। तपाईँले कुरा गरेको सन्दर्भमा कुरा गर्ने हो भने गएको 9 महिनाको अवधिमा अर्थतन्त्रमा जति पनि चिन्ताका विषयवस्तु थिए नि, त्यसम्बन्धमा केही विषयवस्तुमा सुधार भएको चाहिँ पक्कै हो। जस्तै सार्वजनिक वित्तको पाटोमा हेर्ने हो भने अहिले गएको 3 महिनाको अवधिमा नेपाल सरकारको राजस्व सङ्कलनको वृद्धि दर चाहिँ बढिया छ। पोहोरको तुलनामा यही अवधिमा 20%ले बढिया छ। त्यो जुन हिसाबले राजस्व बढिया छ त्यसले के सङ्केत गर्छ भने मानिसहरूले उपभोग पनि बढाएका छन् भन्ने सङ्केत गर्छ। किनभने पोहोर साल अन्तशुल्क ऋणात्मक थियो, घटिया थियो, उनीहरूले परारको तुलनामा पोहोर घटिया थियो। अहिले अन्तशुल्क बढिया छ, भन्सार बढिया छ र मूल्यवृद्धि कर चाहिँ को सङ्कलन उच्च दरले बढिया छ। भ्याट सङ्कलन उच्च दरले बढ्नु भनेको के हो भने त्यसले मानिसहरूले उपभोग चाहिँ गरिरहेछन् भन्ने सङ्केत देखाउँछ। अब हामीलाई यो गएको अवधिमा चाहिँ कोभिड-19को कालखण्डको सङ्कटबाट पार पार पाउने बेलामा हामीलाई दुईवटा सङ्कट लगातार पर्यो। एउटा गत सालको जाजरकोटको भूकम्प, जसको तात्कालिक प्रभाव चाहिँ हामीले काठमाडौँमा त्यति महसुस गरेनौँ, तर त्यो क्षेत्रमा अझै पनि त्यसले आर्थिक गतिविधिलाई सङ्कुचनमा पुर्याएको छ र नेपाल सरकारले गर्नुपर्ने काम समयमा गर्न सकेका कारणले त्यो पुनर्निर्माणले जुन गति दिनुपर्ने हो त्यहाँ त्यो गति चाहिँ दिन सकेका छैन। त्यसको पछि लगत्तै हालै अब करिब 15 दिन अगाडिदेखि हामी चाहिँ एउटा बाढीको चपेटामा छौँ। त्यसले थुप्रै जिल्ला थुप्रै नगरपालिकाहरूमा असर पार्यो। मानिसहरूको जीविका, मानिसहरूको सम्पत्ति र कति परिवारमा पनि अब मानवीय क्षति पनि भयो।
भौतिक संरचना क्षति पुर्याएको छ।
तिनटै क्षति भयो, जीविका पनि क्षति भयो, सम्पत्तिको पनि क्षति भयो र आफ्नो परिवारजनलाई पनि गुमाउनु पर्यो। त्यो क्षति, यसको पुरै क्षतिको मूल्याङ्कन भइसकेको छ र नेपाल सरकारले निर्माण गर्नुपर्ने सम्पत्तिको मात्रै मूल्याङ्कन गर्दाखेरि 20-22 अरब 24 अरबसम्म मात्रै हो कि भन्ने उहाँले तथ्याङ्क निकाल्नु भएको छ। त्यो भनेको चाहिँ राजमार्गहरू, पूर्वाधारहरू, विद्यालयहरू र सरकारी भवनहरू, त्यसको क्षति हो। तुलनात्मक रूपमा क्षतिको आँकडा चाहिँ कम छ, तर यसले जुन किसिमले मानिसहरूको चाहिँ रोजगारी र उपार्जन गर्ने बाटोहरूलाई बन्द गरिदियो, किनभने कतिपयको खेतीपाती नष्ट भएको छ, गरिरहेको व्यवसायको चाहिँ पुरै खोलाले बगाएर लिएर गएको छ। काठमाडौँ उपत्यकामा पनि थुप्रै त्यस्ता व्यवसायहरू प्रभावित छन्। बागमती करिडोरमा, विष्णुमती करिडोरमा भएका त्यस्ता व्यवसायहरू पुरै डुबानमा परेर उनीहरूको चाहिँ व्यापार मात्रै सङ्कटमा परेको होइन कि उत्पादन पनि सङ्कटमा परेको छ। त्यति हुँदाहुँदै पनि यो आर्थिक वर्षको ओभरअल सिनारियो चाहिँ सकारात्मकै देखिन्छ।
अब समस्याहरू बिस्तारै हल हुँदै गएका हुन्। हिजो जे भनिन्थ्यो नि, हाम्रो अर्थतन्त्र ठिक छैन, हामी झन् झनै श्रीलङ्का पुग्ने स्थिति छ, बेलैमा सचेत हुनुपर्छ भनेर यहाँहरू जस्तै अर्थविदहरूले सरकारलाई भनिरहेको अवस्थामा एउटा लय समातेर अब चाहिँ हामी त्यो सोच्नै नसक्ने अवस्थामा, सोच्न नपर्ने अवस्थामा पुगेका हौँ।
यस्तो छ, हामी कहाँ दुईवटा चरित्रका समस्याहरू छन्। एउटा समस्या आकस्मिक रूपमा तत्काल देखिने, अहिले हामी चाहिँ जुन समाधान भयो भनेका छौँ त्यो आकस्मिक रूपमा तत्काल देखिने समस्याहरू समाधान भएको भने हो।
हाम्रो दीर्घकालीन चरित्रका समस्याहरू समाधान भएको छैनन्।
त्यही खोज्दैछु म, के छन् अब दीर्घकालीन समस्याहरू?
अब दीर्घकालीन चरित्रका समस्याहरू समाधान नगरिकन अहिले जुन किसिमको निराशा, फ्रस्ट्रेसन, नेपालमा कामै गर्न नपाइने भयो, नसकिने भयो र बाहिर जानुपर्ने कुरा जुन चर्चा भइरहेछ त्यो चाहिँ दीर्घकालीन समस्याको कारणले हो। हामी कहाँ पुँजी निर्माण कम छ, थप उद्योगहरू खडा हुन सकेका छैनन्, भएको मुलुकमा भएको स्रोतको सही उपयोग गर्न सकिएको छैन, सरकारी निकायहरू संस्थाहरू प्रभावकारी छैनन्, जसले गर्दाखेरि चाहिँ जति सम्भावना भएका क्षेत्रहरू छन् त्यहाँ चाहिँ त्यो सम्भावनालाई उजागर गरेर त्यहाँ रोजगारी सिर्जना गर्नको निमित्त, आर्थिक वृद्धिका गतिविधि गर्नको निमित्त आम नागरिकले अथवा लगानीकर्ताले त्यो अवसर चाहिँ त्यहाँ लिन सकेका छैनन्। किनभने कतिपय नीतिगत जटिलता, कतिपय सरकारी निकायहरूको असहयोगी चरित्र, यो चाहिँ हाम्रो दीर्घकालीन समस्या हो। सुशासन नहुनु, पुँजीगत लगानी कमजोर हुनु, वैदेशिक लगानी आउन नसक्नु, निर्यात प्रवर्धन गर्न सक्ने खालका क्षेत्रमा हाम्रो चाहिँ ध्यान पुग्न नसक्नु, हामी कतिपय अवस्थामा नीतिगत रूपमा रुमल्लिनु, नीतिगत अस्थिरता हुनु, सरकार परिवर्तन भइरहनु, यी सबै कुराहरू हाम्रा दीर्घकालीन समस्या हुन्।
यी त जटिल हुन्, यिनै हुन् समस्या, यिनै हुन् समस्या।
हो, यो समस्याको हल नभएसम्म हामी समस्याबाट पार पायौँ कि हामी चाहिँ अलिकति ओभानो ठाउँमा पुग्यौँ कि हिजो चाहिँ दलदलमा थियौँ भन्ने अवस्थामा छैन,
हजुरले भने जस्तो पुँजी निर्माण हुँदैन, रोजगारी सिर्जना हुँदैन, उचित लगानी गर्ने वातावरण हुँदैन, ब्याङ्कमा चाहिँ 7-8 खर्ब थुप्रिएर बस्छ, अनि हामी कसरी उत्पादनसम्म जाँदैन, अनि हामी आन्तरिक अर्थतन्त्र कहाँबाट सुधार हुन्छ?
हुँदैन, त्यो उत्पादनशील लगानीमा जाँदैन। हो, त्यस कारणले त्यो समस्याको समाधान चाहिँ भइसकेको छैन। त्यो समस्याको समाधान
अब समस्यातिर अब जाउँ, अब अलिकति भित्र पसौँ। यो समस्या समाधान भइसकेका छैन। हुनको लागि राज्यले, सरकारले, अर्थ मन्त्रालयले, प्रधानमन्त्रीज्यूले के गरिरहनु भएको छ? तपाईँहरूले हेर्ने बाहिरबाट सर्लक्क जाँदैछ ट्र्याकमा अथवा अनदेखा व्यवस्था गरिएको छ?
यस्तो उहाँहरूले जुन कुरा घोषणापत्रमा लेख्नुभएको छ, न्यूनतम साझा कार्यक्रममा लेख्नुभएको छ, पुरानो अब एउटा गठबन्धन त 3-4 महिना अगाडिसम्म थियो नि, त्यो गठबन्धनले काम गर्न सकेन भनेर ठ्याक्कै बजेट प्रस्तुत भइसकेपछि होइन, बजेट प्रस्तुत भएर बजेट चाहिँ पार्लियामेन्टबाट पास भयो, कहाँ एक महिना नि बजेटै पार्लियामेन्टबाट पास भइसकेपछि बजेटको 3वटा 4वटा खण्डमध्येमा एउटा खण्ड मात्रै आर्थिक विधेयक मात्रै पास हुनुभन्दा अगाडि विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, सबै विधेयक पास भएर आधा आधी बजेट पास भएर राजस्वको खण्डको चाहिँ बजेट पास हुनुभन्दा अगाडि सरकार परिवर्तन भयो।
एक महिनापछि
सरकार परिवर्तन हुने बेला के भयो, गठबन्धनको एउटा ठुलो दल अर्को दलसँग मिलेर नयाँ गर्यो। भनेपछि अघिल्लो सरकारको गठबन्धनमा भएको दल र अहिलेको सरकारको गठबन्धनमा भएको दल त समान हुन्, एउटा त समानै हो। अब त्यो गठबन्धनमा भएको दलले त्यो गठबन्धनबाट काम हुन सक्दैन भनेर नयाँ गठबन्धन किन गठन गर्यो भने त्यसले लिएका नीतिहरूले मुलुकको दीर्घकालीन सोच बमोजिम काम हुन सक्दैन, नेपाली जनताको चाहना बमोजिम आर्थिक वृद्धि, समृद्धि अथवा रोजगारी सिर्जना हुन सक्दैन भनेर उहाँहरूले गर्नुभयो। भनेपछि त्यो सोच त आफैमा बेठिक थिएन नि, एउटा अतालिएको व्यग्र होइन, तपाईँको नगरी नहुने, यो जनतालाई त्यो जनताको चाहना पुरा गर्न सकिएन भने हाम्रो राजनीति नै खतम हुन्छ भन्ने हिसाबले बरु साथीभाइ रुष्ट किन नहुन्, एउटा नजिकको दल भने वामपन्थी दल थियो नि त बेलामा त, वामपन्थी दल नै किन रुष्ट नहोस् तर नयाँ गठबन्धनमा सोच्नुपर्छ। त्यो त एजेन्डा आश्वास त ठिक थियो नि, तर पछि आएपछि देख्नुभयो भने सरकारमा गएका प्रधानमन्त्रीदेखि लिएर धेरै मन्त्रीहरूको तपाईँको दैनिक भाषण, उहाँहरूले गर्ने कामहरूको मूल्याङ्कन गर्न बस्ने हो, एकछिन त्यसलाई सरसर्ती अध्ययन गरेर मूल्याङ्कन गर्न बस्ने हो भने तत्कालका समस्यालाई मात्रै समाधान गर्ने अथवा तत्काल कुनै राम्रो भयो भने त्यसबाट मात्रै खुसी हुने। उदाहरणको लागि धितोपत्र बजारमा अलिकति मूल्य बढ्दै बढ्दै गइसकेपछि प्रधानमन्त्रीले के काट्छु भन्नु, अब त्यो भनेको तत्काल हो नि। धितोपत्र बजारमा मूल्य वृद्धि हुँदैमा अर्थतन्त्रका
त्यो डिमान्ड एन्ड सप्लाईले हुने त्यो इन्डेक्सको कुरा हो, एउटा सकारात्मक सोच भरिदिनु भयो होला, त्यो एउटा बाटोबाट हेर्न सकिन्छ।
होइन, एउटा कुरो के भने होइन सकिँदैन। किनभने तपाईँको हामीले जुन भर्खरै कुरा गऱ्यौँ नि, अर्थतन्त्रका मूलभूत समस्याहरू, दीर्घकालीन समस्याहरू जसलाई हल नगरिकन हामी चाहिँ हाम्रो चाहना परिपूर्ति गर्न सक्दैनौँ भनिसकेपछि त हाम्रो पुँजी निर्माण कमजोर छ, वैदेशिक लगानी हुन सकेका छैन, मुलुकमा भएका स्रोतको सही उपयोग हुन सकेका छैन, स्रोतको सही उपयोग हुन नसकेका कारणले नेपालमा भएको श्रम शक्ति जुन नेपालकै विकासको निमित्त प्रयोग गर्न सकिन्थ्यो अर्काको मुलुकको विकास गर्नको निमित्त गइरहेछन्, एयरपोर्टमा लाइन लगाइरहेछन्, लाइन लागेको मात्र होइन, त्यहाँ लाइन लाग्ने बेलामा सरकारलाई सत्तो सराप गरेर लाइन लगाएका छन्, सरकारप्रतिको भरोसा कमजोर भएको छ भनेपछि त सरकारप्रतिको भरोसा वृद्धि गर्नु महत्त्वपूर्ण कुरा हो, राजनीतिप्रतिको भरोसा वृद्धि गर्नु महत्त्वपूर्ण कुरा हो। एउटा मेयरले, धरानको मेयरले, काठमाडौँको मेयरले गरेका कारणले एउटा दलै नभएको मेयर चाहिँ लोकप्रिय हुनसक्छ भने हामी दल यत्र कार्यकर्ता हुँदाहुँदै पनि हाम्रो लोकप्रियतामा किन कमी आयो भनेर त्यो मूल्याङ्कन गरेर
सिधै जाँदाखेरि सरकार उत्पादनमुखी काममा जान सकेको छैन, होइन?
हो। एक्ज्याक्टली दीर्घकालीन सोचमा
आफ्नो पुँजीलाई जनशक्तिलाई परिचालन गर्न सकेको छैन, अनि कसरी हुन्छ अर्थतन्त्रको सुधार? यही नै हो जवाफ।
जवाब त्यही हो। त्यो टाल्टुले कुराले सानोतिनो कुरा चाहिँ जुन कुरा वृद्धि हुँदा पनि के फरक पर्दैन, घट्दा पनि खासै फरक पर्दैन, केही व्यक्तिहरूलाई घाटा होला अथवा बढ्ला, त्यसले अर्थतन्त्रमा चाहिँ समष्टिगत लाभ सिर्जना गर्दैन। किन पुँजीको सम्पत्तिको मूल्य बढ्दैमा अर्थतन्त्रमा लाभ सिर्जना हुने होइन। उत्पादन बढ्यो भने, उत्पादित वस्तुहरूको मूल्य बढ्यो भने, उत्पादित वस्तुको मूल्य कहिले बढ्छ? हामीले निर्यात गर्न सुरु गऱ्यो भने बजार विस्तार हुन्छ, हाम्रो आपूर्ति चाहिँ संसारभरि गइसकेपछि त मूल्य बढ्न सुरु गर्छ, होइन? हो, त्यो मूल्य बढ्यो भने खुसी हुने हो। हामीले सेवाको मूल्य बढ्यो भने, उत्पादनको मूल्य बढ्यो भने खुसी हुने हो।
बाह्य अर्थतन्त्र कुरा गर्ने हो भने 13.5-14 महिनालाई पुग्ने छैन नि, हाम्रो विदेशी मुद्रा त्यहाँ रहेछ, त्यसलाई प्रोडक्टिभ सेक्टरमा लान पनि सकिएको छैन। त्यो गर्न सकिन्छ सकिँदैन? त्यसलाई के हो त्यो?
एकदम सकिन्छ। मुलुकहरूको इतिहासमा कतिपय अवस्थामा विदेशी मुद्राको सञ्चित उत्पाद बढ्छ। त्यो बढेको बेलामा उनीहरूले यदि सरकार स्वयंले लगानी गर्न सक्छ भने त्यो त्यत्तिकै निकाल्न पाइँदैन। त्यो पैसा सरकारको पनि होइन, त्यो पैसा राष्ट्र ब्याङ्कको पनि होइन, त्यो पैसा त व्यक्तिको हो नि। व्यक्तिले बाहिर कटारमा, साउदी अरेबियामा, मलेसियामा कमाएर नेपाल पठायो, परिवारलाई पठाएको थियो डलर, परिवारले डलर निकाल्न मिल्दैन, परिवारले के निकाले? ब्याङ्कमा गएर त्यसको सट्टामा नेपाली मुद्रा निकाले। ब्याङ्कबाट नेपाली मुद्रा निकालेपछि के भयो? त्यो डलर कहाँ पुग्यो? राष्ट्र ब्याङ्कमा पुग्यो। किनभने ब्याङ्कले पनि त नेपाली मुद्रा राष्ट्र ब्याङ्कसँग किन्नुपर्ने हुन्छ, राष्ट्र ब्याङ्कसँग नेपाली मुद्रा किन्नलाई उसले डलर दिन्छ। त्यो त एउटा रिजर्भको रूपमा राष्ट्र ब्याङ्कमा बसिरहेको छ। त्यो राष्ट्र ब्याङ्कको स्वामित्वको पनि होइन, सरकारको स्वामित्वको पनि होइन। त्यो अब उनीहरूले नेपाली मुद्रा निकालिसकेपछि त्यो उनीहरूको व्यक्तिको स्वामित्वको पनि भएन, त्यो राष्ट्र ब्याङ्कको डिपोजिटको रूपमा नेपाली मुद्रा जारी गरे बापत त्यसको धरोटीको रूपमा त्यहाँ बसिरहेको छ। सरकारले त्यत्तिकै त्यो पैसा प्रयोग गर्न पाउँदैन। सरकारले प्रयोग गर्ने विधिहरू छन्, त्यसै गरी निजी क्षेत्रले प्रयोग गर्ने पनि विधि छन्। त्यो भने विधि भनेको के हो भने यस्तो बेलामा वैदेशिक सामग्रीमा भन्नाले उन्नत प्रविधि, उन्नत मसिनरी, औजार, अब ठुला उद्योगहरू, त्यस्तोमा लगानी गर्नको निमित्त हामीले नेपाली लगानी, स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्तालाई पनि कतिपय अवस्थामा विदेशी लगानीकर्तालाई पनि पुरै पैसा त लिएर आउँदैन नि, उसले नेपालमा आउँछ, नेपालको ब्याङ्कबाट बरो गर्छ, नेपालको ब्याङ्कबाट बरो गरेर उसले अनि विदेशबाट सामान मगाउँदाखेरि त्यो मुद्राको प्रयोग गर्छ। त्यो मुद्राको प्रयोग त्यसरी गर्ने हो। होइन यदि केही गरी निजी क्षेत्रले प्रयोग गर्न सक्ने अवस्था हुँदैन, सरकार स्वयंले लगानी गर्नु पर्यो। हामीसँग लगानीको अप्सन नभएको त होइन नि। हामी निजगढ काठमाडौँ फास्ट ट्र्याक बनाइरहेको छौँ, तीव्र गतिले बनाएको हो। निजगढको विमानस्थलको कुरा गरेका छौँ, त्यो नभइकन हुँदै हुँदैन पनि भनेका छौँ। फेरि त्यसको तीव्र गतिले काम सुरु गरे भयो। अरू जहाँ जहाँ पूर्वाधार विकास गर्नुपर्ने छ त्यहाँ गरे भयो, होइन?
उद्योग क्षेत्रहरूमा पनि त्यसको त्यो पुँजी परिचालन गर्न सकिन्छ।
मजासँग सकिन्छ। सरकारले उद्योगमा लगानी गर्न हुँदै हुँदैन भनेको चाहिँ होइन। यदि निजी क्षेत्र प्रवेश गर्न नसकेको कुनै ठाउँमा सरकार प्रवेश गरिदिएर उद्योग सञ्चालन गर्दा राम्रो हुन्छ भने, जस्तो उदाहरणको लागि तपाईँको यो दोबादी फलामखानीको उत्खनन भइरहेछ, अहिले उत्खनन मात्रै भइरहेछ, त्यसको अब प्राविधिक परीक्षण गरेर कमर्सियल प्रडक्सनमा लैजानको निमित्त पैसाको अभाव छ भने त्यही पैसा प्रयोग गरे भयो नि। सरकारले कसरी प्रयोग गर्ने? सरकारले ऋणपत्र जारी गर्ने, बजारमा त्यो ऋणपत्र बिक्छ अथवा राष्ट्र ब्याङ्कले किनिदिन्छ, त्यस बापत चाहिँ सरकारसँग पैसा हुन्छ, त्यो पैसाले त्यो डलर किन्ने राष्ट्र ब्याङ्कसँग, अनि बाहिरबाट सामग्री मगाएर स्टिल फ्याक्ट्री चलायो भयो। अहिले निजी क्षेत्रले सक्दैन भने सरकारले चलाइदियो भयो।
प्राकृतिक विपत्ति आइलाग्यो होइन, हामीले एउटा आर्थिक वृद्धिको लक्ष्य राखेका छौँ, बजेटले एउटा लक्ष्य राखेको छ 6% आर्थिक वृद्धि गर्ने भनेर। अब यही कारणले अर्बौँ रुपियाँको चाहिँ अब त्यहाँ भरिपूरण गर्नुपर्ने अवस्था छ, इन्फ्रास्ट्रक्चरमा मानवीय क्षति भएको छ। यसले ठ्याक्कै अर्थतन्त्रलाई असर गर्छ? आर्थिक वृद्धिमा केही असर हुन्छ?
यस्तो भयो, यसपालिको बाढीबाट व्यवसायहरू तत्कालै रिकभर गरे, व्यवसायहरू अहिले बन्द छैनन् नि।
छैन,
र जति ठाउँमा बाढीले चाहिँ प्रभाव पार्यो, व्यवसायमा प्रभाव पारेको छ नपारेको होइन, तर त्योभन्दा बढी जनजीविकामा, गाउँमा, घर परिवारमा प्रभाव पार्यो, त्यो दुःखद छ। त्यसले गर्दा यदि केही गरी बाढी आएको कारणले कृषि उत्पादनमा ठुलो क्षति भएको भए त्यसले चाहिँ हाम्रो कृषि उत्पादनमा यसपालि भयङ्कर वृद्धि हुन्छ भन्ने छ। धानको उत्पादन चाहिँ ऐतिहासिक, यो आर्थिक वर्षमा ऐतिहासिक उत्पादन हुन्छ भनेर फोरकास्ट भइसकेको छ, किनभने तराई मधेसमा ठिक समयमा बाली पनि लगाइयो र ठिक समयमा ठिक मात्रामा पानी पनि पर्यो, बालीको स्तर चाहिँ अत्यन्त राम्रो छ।
पानी पनि परेन।
यो बाढीले तराईमा त्यति विघ्न असर गरेन। यो बाढीले मध्य पहाडी क्षेत्रमा, खास गरी मध्य पहाडका घना बस्तीहरूमा चाहिँ बढी असर गर्यो। त्यसले गर्दाखेरि चाहिँ आर्थिक क्षति कम भयो। सामान्यतया यस्तो विपत्ति आउँदाखेरि आर्थिक क्षति हुन्छ एउटा कालखण्डमा, त्यसपछि कालखण्डमा तीव्र गतिको आर्थिक वृद्धि हुन्छ। फेरि भूकम्पको बेलामा तपाईँले हेर्नुभयो भने भूकम्प गएको सालमा हाम्रो आर्थिक वृद्धि 0.6%ले घटिया छ। त्यो भनेको आर्थिक वर्ष 75-76 हो। 76-77मा आर्थिक वृद्धि ह्वात्तै बढेर 7% पुगेको छ, होइन? भनेपछि अहिले के छ भने दुईवटा छ। एउटा जाजरकोटमा अब सरकारले आँखा चिम्लिएको त नभनौँ, सरकारको ध्यान त पुग्यो होला, तर जाजरकोटमा जुन हिसाबले काम हुनुपर्ने हो रुकुम र जाजरकोटमा त्यो हिसाबले गएको आर्थिक वर्षमा काम हुन सकेन। यसपालि त्यहाँ पनि काम होला, पुनर्निर्माणको काम होला, र यतापट्टि त पुनर्निर्माणको काम चाहिँ तीव्र गतिले सुरु गर्ने भनेर सरकारले कामै सुरु गरे जस्तो लाग्छ। अब यही स्पिडमा त
तत्काल नगरे अवस्था नाजुक पनि छ, फेरि यो त
नाजुक पनि छ। अब किनभने अब मोबिलिटी नै बन्द भयो नि दसैँ तिहारको बेलामा, त्यसले गर्दा पनि त्यो रिस्टोर गर्नको लागि पनि सरकारले काम गर्नुपर्ने भयो।
बाटो नै ठप्प छ, बाटै छैन।
त्यही भएर अर्थमन्त्री हिजो हो कि कता खुसी भएको मैले देखेको थिएँ। यसलाई हामीले अवसरको रूपमा प्रयोग गर्नु र तीव्र गतिको आर्थिक विकास गर्नको निमित्त, आर्थिक वृद्धि गर्नको निमित्त एउटा आधारशिला बनाऊ। हुन त एकै वर्षको त्यस्तो कामले आधारशिला बन्दैन, त्यो बन्नको निमित्त अरू ठुला आयोजनामा हामीले लगानी गर्नुपर्ने हुन्छ, जसमा अपर अरुण होला अथवा बुढी गण्डकी होला, हाइड्रो पावरमा कुरा गर्ने हो भने, अनि अब ठुला ट्रान्समिसन लाइन होला, त्यो त्यसमा काम गर्ने हो भने बल्ल त्यसले तीव्र गतिको आर्थिक वृद्धिको निमित्त एक किसिमको सानो आधारशिला तयार गर्ला। तर यसले चाहिँ एक आर्थिक वर्षमा आर्थिक वृद्धि तीव्र गति दिएर अल्पकालीन रोजगारी, जसले परिवार गुमाए उनको निमित्त गाउँमै केही रोजगारी पनि तत्काल सिर्जना हुन सक्ने अवस्था यसले क्रिएट गर्छ।
अब सार्वजनिक ऋणको कुरा गरौँ। जिडिपीको 42% भन्दा बढी सार्वजनिक ऋण, तर त्यो अनुसारको आर्थिक वृद्धि छैन होइन। 25 खर्ब चान्चुनभन्दा बढीको सार्वजनिक ऋण, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो अब हाम्रो राजस्व प्रत्येक वर्षको राजस्वले ब्याज खर्च कति, ब्याज खर्च तिर्नको निमित्त राजस्व कति हिसाब प्रयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले ऋण चाहिँ बढी लियौँ कि कम लियौँ भनेर मूल्याङ्कन गर्छौँ। म त सामान्य तथ्याङ्क मात्र दिन्छु, धेरै बढी कुरा गर्दैन। भारत सरकारले प्रत्येक वर्षको राजस्वको 12% ब्याज खर्चमा प्रयोग गर्छ उनीहरूले लिएको ऋणको।
प्रयोग गर्छ
त्यो भनेको भारत सङ्घीय सरकार हो नि, होल अफ गभर्मेन्टको होइन।
होइन,
मैले भनेको बजेटरी सेन्ट्रल गभर्मेन्टको मात्र, त्यसलाई बिसिजी भन्छ भारत सरकारको। 100 रुपियाँ राजस्वको 12 रुपियाँ उहाँहरूले ब्याजमा खर्च गर्नुहुन्छ। हामीले 100 रुपियाँ राजस्वको 7 रुपियाँ मात्रै खर्च गर्छौँ। यो 42.7% हुँदा पनि हाम्रो ब्याज दर, हामीले जुन बाह्य ऋण ल्याएको छौँ त्यो हाम्रो कुल ऋणको 22.7% हो।
हामी त तलै रहेछौँ त्यसो भए।
कुल ऋण चाहिँ हामीले वर्षभरिमा 100 रुपियाँ उत्पादन गर्छौँ भने तपाईँले भनिहाल्नुभयो 42भन्दा माथि छ भन्नुभयो, त्यो ठ्याक्कै चाहिँ 42.7 हो गएको असारमा। अहिले अलिकति बढेर चाहिँ अब 42.88 जति होला।
3-2 सम्म पुगेको छ
हुन त परार त फेरि 43 थियो नि, पोहोर घटेको, किनभने पोहोर चाहिँ ऋणको वृद्धिभन्दा जिडिपीको वृद्धि दर राम्रो भयो होइन।
घटेको।
हामी 3.5%ले आर्थिक वृद्धि गऱ्यौँ। यसपालि पनि अब कमै भयो भने पनि 4% हुन्छ भनेको छौँ होइन, सरकारले 6% भनेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ अतालिनु पर्ने अवस्थामा होइन। आन्तरिक ऋण चाहिँ हाम्रो 20% छ जिडिपीको तुलनामा, त्यो भनेको एकदम कम हो।
त्यसो 20 भन्दा तल हुनु राम्रै हुँदो रहेछ, 20, 20, 22 सम्म
र हामीले जुन ब्याज खर्च गर्छौँ नि त्यो 7% मध्येमा पनि हामीले बाह्य भुक्तानीमा गर्ने ब्याज खर्च कति हो त्यसले मानिराख्छ, त्यो अत्यन्त कम छ। हामीले कुल राजस्वको 2% भन्दा बढी बाह्य ऋणको ब्याजमा खर्च गर्दैनौँ।
ब्याज तिरेको छैन।
हाम्रो आन्तरिक ऋणको ब्याज बरु बढी छ, बाह्य ऋणको ब्याज चाहिँ कम छ। त्यसले गर्दा बरु अहिले यो अवस्थामा हाम्रो कार्यान्वयन क्षमता राम्रो छ भने, सरकारले संस्थागत क्षमता बलियो बनाउँछ भने, इमान्दारीपूर्वक गभर्नेन्स दिन्छ, शासन दिन्छ भने अहिले हामीले ऋण लिएर ठुला आयोजना सम्पन्न गरौँ। त्यो ठुला आयोजना भनेको के हो भने जसले हाम्रो कृषि उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकोस्। हाम्रो सबभन्दा ठुलो लिभरेज अन्तर्राष्ट्रिय बजारमा भनेको कृषि उत्पादनै हो। हामी विविध किसिमका कृषि उत्पादन गर्न सक्छौँ। नेपालमा उत्पादन नहुने फलफुल अथवा त्यस्तो किसिमको बाली केही पनि छैन।
2026मा विकासशील मुलुकमा जाने रे अब राष्ट्र होइन, अब वैदेशिक व्यापारका लागि पाएको, अब अलिक गरिब मुलुक भनेर पाएको सुविधाहरू पनि कटौती हुने होला, त्यसले हाम्रो अर्थतन्त्रलाई के इम्प्याक्ट पार्न सक्छ?
यस्तो छ, यो बाहिर बनाउने भाष्य बनाउने बेलामा चाहिँ एलडिसीबाट ग्रेजुएट भएपछि बाहिरबाट पाएको सस्तो ऋण अनुदान पनि घट्छ भन्ने भाष्य बनाइएको छ, त्यो यथार्थ त होइन।
त्यो यथार्थ होइन।
हाम्रो त्यसै पनि घट्नेवाला थियो। हामीलाई विश्व ब्याङ्कले, एसियाली विकास ब्याङ्कले गरिब मुलुक भन्दैन। अहिले 3 वर्ष अगाडिदेखि हामीलाई उनीहरूले ग्रेजुएट गरिदिइसक्यो, तिमी निम्न मध्यम आय वर्गको मुलुक हौ, अब तिमीहरूले पहिला जस्तो सस्तोमा ऋण पाउँदैनौ भनेको छ। अहिले नै पनि तपाईँको जुन अपर अरुणमा विश्व ब्याङ्कले ऋण दिने कुरा भइरहेको थियो त्यो सस्तो ऋण होइन नि, तिमीले सस्तो ऋण अलिअलि पाउँछौ तर बाँकी त तिमीले महँगो ऋण लिनुपर्छ भनिसकेको छ
अब तिमी सक्षम हुँदैछौ भनेको छ।
भनिसकेको छ। किनभने हाम्रो प्रति व्यक्ति आम्दानी $1400 नाग्यो, अब यो आर्थिक वर्षमा बढेर 1500को हाराहारीमा पुग्ला अथवा त्योभन्दा अलिक बढी पुग्ला होइन। तीव्र गतिको आर्थिक वृद्धि गर्न सकियो भने आगामी 3 वर्ष भने 2026सम्ममा हाम्रो प्रति व्यक्ति आम्दानी 1600-1700 डलरको हाराहारीमा पुग्नेवाला छ होइन। हामी त्यसै पनि अर्काले टिका लगाएर तिमी चाहिँ स्तरोन्नति भयो भनेर त्यो दीक्षान्त समारोह गरे जस्तो हामीलाई गरिरहनु पर्दैन, हामी त्यसै पनि भइरहेछौँ। जहाँसम्म हामीलाई चाहिँ अनुदान अहिले पाइरहेछौँ त्यो एलडिसी भनेर दिएको अनुदान फेरि होइन। भारतले हामीलाई जुन अनुदान दिन्छ नि ठुलो रकम दिन्छ भारतले अनुदान, हामीलाई एलडिसी भनेर दिएको होइन, मित्र राष्ट्र भनेर दिएको।
चिनले पनि हामीलाई अनुदान दिएको छ, अहिले खर्च गरेका छैनौँ हामीले, खर्च गर्न बाधा छ। रिङ रोडको लागि दिएको अनुदान हो, रिङ रोड बनेकै छैन, अनुदान त्यत्तिकै पैसा थन्केर बसेको छ, चिनमै थन्केर बसेको छ, नेपाल आउनु पनि पाएको छैन। त्यो पनि अनुदान हो। किन? चिनले हामीलाई मित्र राष्ट्र भनेर दिएको अनुदान हो। अमेरिकाले हामीलाई $500 मिलियन एमसिसीलाई दिएको छ, हामीलाई गरिब विपन्न राष्ट्र एलडिसी भनेर दिएको होइन। उसले हामीलाई एलडिसीको नजरले हेर्दै हेर्दैन, कहिले पनि हेरेन उसले। हामीलाई ऊ नेपाल मित्र राष्ट्र हो भन्ने नजरले हेरेको छ। बेलायतले दिने सहायता हामीलाई विपन्न मुलुक हो, एलडिसी हो भनेर चाहिँ अनुदान दिने मुलुक भनेको ज्यादै साना मुलुक मात्रै हुन्, डेनमार्क, फिनल्यान्ड, युरोपियन युनियन, यिनीहरूले एलडिसी भनेर दिएको।
हामीलाई ठ्याक्कै त्यसको इम्प्याक्ट पर्दैन। त्यसो भए हामीलाई खासै त्यसको लागि तयारी गर्नुपर्ने स्थिति छैन।
मेरो धारणा मान्नुहुन्छ भने त्यो बरु नलिउँ भन्नु खोजेँ मैले। त्यस्तो सहायता लिएको कारणले हामी भिखारी मानसिकतामा पनि छौँ। कतिपय अवस्था कतिपय त्यस्तो सहायता हामीले पूर्वाधारमा प्रयोग गर्न पाउँदैनौँ, किन ती मुलुकहरूले दिने सहायता उनीहरूले के भन्छन् भने तिमीहरूको लागि पूर्वाधार महत्त्वपूर्ण होइन, तिमीहरूको लागि त सामाजिक समानता महत्त्वपूर्ण हो, मानवाधिकार महत्त्वपूर्ण हो, जलवायु परिवर्तन महत्त्वपूर्ण, यस्ता के भन्लान् उनीहरूले, हामी त्यहाँ खर्च गर्छौँ।
अरू सोचको नजरमा पनि हाम्रो मुलुकलाई
जलवायु परिवर्तन हाम्रो लागि पनि महत्त्वपूर्ण हो, तर कतिपय कुराहरू त्योभन्दा पनि महत्त्वपूर्ण हामीलाई त सामाजिक समानता कायम गर्नको निमित्त पनि हुम्ला र काठमाडौँ बिचमा सामाजिक समानता कायम गर्नको निमित्त पनि हामीलाई गतिलो पूर्वाधारको आवश्यकता छ, गतिलो सडकको आवश्यकता छ। तब न हुम्लाको मान्छेले म राष्ट्रिय एकीकरण भयो भने महसुस गर्छ, होइन?
जोडिए भन्ने लाग्छ उनलाई।
दार्चुलाको मान्छेले आफ्नो गाउँमा जानको निमित्त सधैँ पिथौरागढ भएर उताबाट जानु पऱ्यो भने उसले म नेपाली हो भन्ने फिल गर्छ, गर्दैन नि। बिहाको निमित्त सामान किन्न पऱ्यो भने नेपालभित्र राम्रो बजार छैन, म रक्सौल जानुपर्छ भन्ने भएपछि त्यो वीरगन्जको मान्छेले पनि नेपाली फिल गर्दैन। हाम्रो आन्तरिक बजार विस्तार गर्नको निमित्त हामीलाई त आन्तरिक बजारलाई सबल गराउनको निमित्त सहयोग चाहिएको छ नि। त्यस्तो सहयोग चाहिँ साना मुलुक लिँदैन, त्यो नपाए पनि के फरक पर्दैन।
त्यो जरुरी छैन। अन्तिममा छु, अन्तिममा हामीले निर्यात गर्नै सकेनौँ, हामीले वृद्धि, हामी खालि आयातमै मात्रै हामीलाई चाहिने अत्यावश्यक कुराहरू इभन कृषिमै हामी गर्न सक्छौँ भन्ने गर्दा पनि कृषिकै सामग्री पनि अरबौँको खर्बौँको हामी आयात गर्छौँ। यसबारेमा थोरै निर्यात गर्न सक्ने बन्नको लागि हामीले के रणनीति अपनाउने?
यसको निमित्त नेपाल सरकारले पनि रणनीति बनाएको छ। त्यो रणनीति मैले बनाइदिएको नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भन्ने 2023मा पोहोर साल जारी भयो त्यो। त्यो चाहिँ मैले टिम लिड गरेर बनाएको। त्यसमा पहिचान गरेका वस्तु हाम्रो सामर्थ्यको वस्तु। अहिले सिमेन्ट चाहिँ प्रत्येक वर्ष व्यापारीहरूले के भन्नुभएको छ भने हामी 150 अर्बसम्मको निर्यात गर्न सक्छौँ, सरकारले अनुकूल वातावरण बनाइदिनु पर्यो। सरकारले केही पनि गर्नुपर्ने होइन, सरकारले भन्सारमा सहजीकरण गरिदिने हो, सरकारले गुणस्तर कायम गर्नको निमित्त गुणस्तर मापन चाहिँ सही तरिकाले गरिदिने हो र पूर्वाधार तपाईँको चाहिँ जहाँ खानी छ त्यहाँबाट बोर्डरसम्म पुर्याउनलाई त चाहियो नि, त्यति मात्रै मागे हो। त्यसबाहेकको अलिकति सुरुवाती अवस्थामा बजार एक्सप्लोर गर्नको निमित्त जुन सुविधा अरू वस्तुहरूलाई दिनुभएको छ नगद प्रोत्साहन, त्यो हामीलाई पनि दिनुपर्ने हो, होइन? 150 अर्ब थियो। सूचना प्रविधिबाट हामीले करिब करिब 200 अर्ब त अहिले पनि निर्यात गरिरहेछौँ, जसमध्येमा मुलुकभित्र कति आउँछ, 100-120 अर्ब आउँछ। बाँकी चाहिँ अरू त नेपालीहरूले बनाउँछन् तर निर्यात चाहिँ बाहिरबाट आउँछ। किन नेपालमा पैसा ल्याऊ, नेपालमा पैसा ल्याइसकेपछि डलर चाहिँ बाहिर लैजान पाइँदैन फेरि सजिलै। हो, यस्ता केही कुराहरू फुकाइदिने हो भने सूचना प्रविधिको निर्यातबाट वर्षको 300-400 अर्ब, सिमेन्टको निर्यातबाट वर्षको 100-150 अर्ब, कृषिमा आधारित र वनका जडीबुटीमा आधारित चाहिँ उत्पादनहरूको प्रशस्त प्रचुर सम्भावना छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।